काफल खानुपर्छ अब। काफल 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 खाएर अनि
फ्युचर अनलाइन बुर्तिबाङ युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानल, साथमा नजिकैको बेल आइकन दबाउन नभुल्नुहोला।
हेलो एभ्रिवान, नमस्ते, welcome back सबैजनालाई मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि आजको दिन लगभग रमाइलो भइरहेछ। अब कपडा सपडा धुने यताउता काम त डेली हुन्छ, त्यो अब प्रत्येक शनिबार गर्नै पर्छ। अनि नुहाइ धुवाइ सबै गरिसकेर भ्याएर अब यहाँ घर सर सफा यताउता सबै गर्दा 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 यति धेरै सामान निस्क्यो कि एक्स्ट्रा होइन, यति धेरै सामान निस्क्यो कि त्यो काम नलाग्ने। अब त्यो निकालेर अनि भर्खर यहाँ जावेदलाई लिएर अनि दिँदैछौँ सबै वेस्टेज सामानहरू सब घरभरि भरेका। अनि तिनीहरूलाई सबलाई चाहिँ साइड लगाउनलाई चाहिँ भर्खर लिएर आएर अनि अब यो सामानहरू यति धेरै सामानहरू पुरै काम नलाग्ने सामानहरू चाहिँ यो फ्यान यो तारहरू यस्ता यस्ता सब काम नलाग्ने, एउटा काम नलाग्ने होइन हुने गरी इनलाइन जावेद सिधै पठाइदिने होला। अनि त्यस पछाडि अरू चाहिँ यस्तो बिजोग भएको छ यहाँ, हालत खराब। यहाँ चाहिँ ए यस्तो हालत छ, यो पुराना धुराना ए भएका नभएका कुहिसकेछन् कपडाहरू, यस्ता भएको छ नि। यहाँ चाहिँ कुहिएर बिजोग छ कपडा सपडा। अब हामीले चाहिँ अब यो सबै सामानहरूलाई चाहिँ क्लिन गरेर अनि हेर्दैछौँ अब कुन चाहिँ काम लाग्ने कुन काम नलाग्ने। अनि त्यो होइन, त्यो काम लाग्छ, सक्ले किबोर्ड फाल्ने होला है, त्यो स्मल किबोर्ड हो। अनि अरू त अब अनि जावेदलाई यसो दुई चार शब्द जाओस् न त, यत्रो यो फोहोर के अरे देख्दा रमाइलो लाग्यो लागेन त? मैले त सामान पाएँ भनेर नि रमाइलो लाग्यो होला होइन।
दाइ हो कि भाइ?
भिडियो भयो, भिडियो
अच्छा, भिडियो गरेको, भिडियो गरेको।
फेमस बनाउनु परेन हाम्रो जावेदलाई होइन। अनि सबै मैले चाहिँ सबै सामानहरू केही एक्स्ट्रा त्यो फाल्तु सामान भयो भने चाहिँ डाइरेक्ट जावेदलाई हो फोन नि होइन, सिधै फोन नम्बर राखेको छु। फोन गरेको भर्खर फोन गरेको फोन लागेन, त्यही भएर फेरि वहीँ गएर लिएर आएको, मोबाइल स्विच off भन्थ्यो, अनि वहीँ गएर लिएर आएको।
मोबाइल स्विच
अनि एक्स्ट्रा यो कहिले उहाँ बुटोल जाँदाखेरि किनेको पङ्खा अहिलेसम्म यहाँ चाहिँ बनाउने भन्दै राख्थेँ, बनाउने भन्दै राख्थेँ। अलि फेरि यस्तो भयो क्या, बनाउनु त भने हो कि अब यो नयाँ किन्ने भन्दा बनाउन झन् महँगो पर्ने रहेछ, त्यही भएर यसलाई बरु फालिदिने, अब नयाँ चाहिँ ल्याउँला होइन। अनि
ल लिइहाल्नु दाम दिउँला।
अरू सबै यहाँ मालमलाई हुँदैछ, के के बेच्ने एक्स्ट्रा हाम्रो त्यो के भन्छ भाँडाकुँडाहरू नि तामा सामान लाने रे। अझ जावेद पुरा एडभान्स भइसक्यो, फलामबाट तामासम्म पुगिसक्यो, अब गर्दै गर्दै सुनसम्म किन्ने
होइन, सुन
हो क्या। अब पहिला फलाम, पहिला प्लास्टिक के अरे कापी किताब, त्यसपछि फलाम, फलाम पछि तामा पितल, तामा पितल पछाडि सुन, सिधै सुनको टार्गेट छ अब होइन।
फेरि तामा पितल,
अब यस्तै रमाइलो हुँदैछ, हामी चाहिँ यसै गर्दैछौँ। अब एक्स्ट्रा सामानहरू यस्तो फोहोर फोहोर थियो कि अब कुरै नगरौँ। यस्ता यस्तै सामानहरूलाई हामीले यहाँ तर लाउँदैछौँ होइन। अब भाँडाकुँडा यताउता के के छ एक्स्ट्रा सबै खोज तलास गर्दैछौँ। अब के के भेटिन्छ हेर्दै जानुहोस् है त। ल भएको सामान सब उठाएर यति यति थियो लिएर गइहालेँ। बाँकी अब कपडा कता हाल्ने भन्ने कुरो भयो यहाँ होइन। यी यति थरथाङ्ना छ कि आमामामामा जिन्दगीमा यो चाहिँ स्यान्डो जमानामा यति चलेको स्यान्डो हो कि यहाँ पकेटवाला यस्तो चलेको स्यान्डो थियो कि अहिले यस्तो हालत भयो, के गर्नु यार, पुरानो धुरानो भएपछि सब त्यस्तै होला, मान्छे नि त्यस्तै होला। अब हामी बुढो भयौँ भने यस्तै हालत हुने होला। अनि यस्तै छ। अब यो सब सामानहरूलाई कता तर लाउने हो त, यहाँ चाहिने त लगभग छैन नै।
केही जात छैन।
चाहिने
मिलाउँदै।
लगभग चाहिने त छैन नि, त्यही पनि अब यो चाहिँ चामल, ओहो मासु, ल देखो मासु, मासु किन्नै पर्दैन नि यति भए, काला काला मासु यहीँ रहेछ। अनि अब यो सिजन भनेको अब हाम्रो काफल खाने हो। काफल चाहिँ भर्खर लिएर आएको, उता काफल लिएर आएको छु। अब काफल कति पेल्ले छ होला क्या, त्यो उसमा पछाडि ब्यागमा थिच्यो होला त्यहीँ, कस्तो भएको छ त्यही पनि खानु चाहिँ पर्छ आज। काफल साफल खाएर अनि
लछु एउटा थालमा थाल र यति नुन लिएर आएको।
सामान काफलमै बस्छु ल। अनि काफल खाएर काफल नि फेरि नुन सुन हालेर अब त्यसमा खुर्सा के अरे के भन्छ त्यो चटनी बनाएर चटनीमा घोलेर अनि त्यस पछाडि खानेकुरा छ। ओ मलाई नि देखा भन्छ। फ्युचर अनलाइन बुर्तिबाङ। अनि त्यस पछाडि अब मम्मीले काफल खोल्दै हुनुहुन्छ, कस्तो छ यसो चाख्नुहोस् त। खासै घोलिसक्यो होला क्या, के गर्ने होस् केटा, त्यत्रो नुन खाने त्यो बढी हुन्छ, नुन बढी हुन्छ
मजाले ऐश्वर्या हदा डब्बाले त
नुनको डब्बा यत्रो नुन खाएर यार, नुनको डब्बा। ओहो खोल
त्यो पिस कुरा
उता बजारतिरबाट ल्याएको पनि चुटेटो होला क्या यार, झोलामा हालेको। ल भयो, काफल टिप्न गएको आज। अब नुन सबमा नुन लगाउँछु र नुन घोल्दैछु यहाँ,
झोल त नि घोले।
घोल्यो होला के हो, म त झोल नै झुरुप झुरुप खेचार रहेछ क्या यार। अब हजुर
नुनले
काफल खानुपर्छ अब। काफल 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 खाएर अनि त्यो फोहोर फाल्नु। ओहो यार, त्यो त मेन रस चाहिँ प्लास्टिकमै बस्छ क्या। अनि
खाइज कि मान्छे?
काफल खान आऊ, नत्र सिद्धियो भने अहिले फेरि हेरेको हेरेको होला।
ओइ लछु लछु
अनि
ओइ लछु
नुनले भेट्छ
म राइचा खाना भन्ने छ कति।
खाना यार, कर लाउनु पर्छ यिनीहरूलाई।
कहाँबाट लिएर
अमेरिकाबाट लिएर आएको।
आएको?
जान्नु छैन त्यसै
ल धोका त
नढोक हात हात धुन्छ।
सुप्रिया ला।
मिठो छ छैन खासा कस्तो छ मिठो? अलिक घोलले त क्या यार, झोल त यति झोलै यहीँ छ त होइन, यत्रो झोल छ यहाँ त। यो त पुरै झोल हो। कति मिठो स्वाद होला, तर त्यो गर्मीले गर्दा अमिलो भइसक्यो, त्यही भएर नखाने। यो काफल त ठुल्ठुलो गेडो है त, छिर्दै छिर्दैन घाँटीमा।
ओइ सुप्रिया लागे लागे।
झन् अर्को यार के भन्छु भन्दा काफल खानु मन लाग्यो कमेन्ट बक्समा मलाई काफल चाहियो भनेर भन्नु होला, म पार्सल गरिदिन्छु। एक केजी बुझो हालेको त यार, निल्नै गाह्रो भयो। सब टाङलाङ ट्याङलाङ उभिएर। ओहो यार, जाबेसी पठाइदिनु पर्ने मान्छे त यतै देख्छु त। कति गोरा गोरा कति राम्रो देखेका छन् यार, हरियाली भएर पछाडि। मेरो मोबाइलले गर्दा होला क्या। हो त्यो त त्यो उज्यालो भएर झन् काला हो। अब खाइयो जे होस् काफल आज शनिबारको स्पेसल भनेकै यही भयो। अब यहाँ यताउता सबै भ्याएर हामी चाहिँ यसो सरसल्लाह भएर बल खेल्न जाने भन्ने कुरा भयो। त्यस पछाडि यहाँबाट जान लाग्यो, अनि शङ्करले उहाँ पर्खिराख्नु भयो। अनि हामी पहिला त्यहाँ सामान छोड्नु पऱ्यो अलिकति माथि पसलमा, अनि त्यस पछाडि त्यहाँबाट सिधै बल खेल्न जाने हो हामी होइन। अब हेरौँ पालो पाउँछ कि पाउँदैन भन्ने त थाहा छैन, त्यही पनि आशा गरौँ खेल्न पाइन्छ कि भन्ने होइन। अब यहाँबाट चाहिँ जान लाग्यो हामी। हामी चाहिँ सामान छोड्न आएको यहाँ माथि यो पसलमा। अनि यहाँबाट चाहिँ हाम्रो यो टोल चाहिँ खतरा देखिँदो रहेछ, अनि त्यहीबाट यसो एक झलक चाहिँ देखाउँ भनेर हेर्नु न होइन। सब यहाँ घरहरू भरिँदैछन् जे होस्। हाम्रो बुर्तिबाङ मेरै घर छेकिँदो रहेछ यार, तनाव भयो नि। अनि हामी चाहिँ यहीँ हेर्दैछौँ। अब यहाँबाट चाहिँ चल जाने अब। अनि तल त्यहाँ हरियाली पानी आएदेखि लगभग रमाइलो छ जे होस्। बुर्तिबाङ हरियाली हुँदैछ अनि बवाल देखिँदैछ। यहाँ हामी यो चाहिँ यो रोडमा आइसकेका छौँ। अब यहाँबाट चाहिँ सिधै सामान छोडिसक्यौँ त्यहाँ, अनि सिधै पसल ए बल खेल्न जाने हो सिधै। अनि बल खेलेर कतिखेर आइन्छ पालो पाइयो भने खेल्ने नत्र खेलिन्न होला सायद होइन। अहिले चाहिँ जस यहाँबाट चाहिँ हेर्दैछौँ हाम्रो चाहिँ टोल घर चाहिँ सानो ऊ चाहिँ देखिँदो रहेछ। यो गोठ चाहिँ मेरो यहाँनिर ओ यो त्यो ऊ त्यो ओ त्यो ओ यो चाहिँ देखिरहेछ। स्कुल भट्केर बनाउँदैछन्, फेरि स्कुल भट्केर भन्ने आयो, फेरि भट्काएर बनाउँदैछन्। यो खालको थियो नि त, अनि अलि यो आरसिसी भवनहरू बनाउँदैछन् स्कुलमा पनि। अरू सब आफ्ना आफ्ना काममा छन्। यहाँ बल खेल्ने भनेर पुरा यसरी त सानो सानो यादहरू रसी बाँध्दै खेल्दै टोल टोलमा त्यो गर्दैछन्। हामी यहाँबाट लगभग हिँड्न लाग्यौँ। अब म चाहिँ ग्राउन्डमा आएको, ग्राउन्डमा आइसके पछाडि चाहिँ गेमसेम खेलेर यहाँ पुरै पसिनै पसिना, गेम खेलेर यस्तो बिजोग भएको छ। अनि खेलेर थाकेर बसेको छु, पुरै पसिनै पसिना। यहाँ खेल्दै साथीहरू पुरै ग्राउन्डमा यहाँ भलिबल चलेको, उता पनि गेम्स चलिरहेछ, अनि यता पनि चलिरहेछ। यहाँ त प्र्याक्टिस चलिरहेछ, भर्खर खेलेर सिद्धि गेम। अनि उता चाहिँ म्याच चलिरहेछ। यसरी गयो आजको शनिबार चाहिँ होइन। अनि जस रमाइलो भयो आज, धेरै एक्सर्साइज भयो। डेली बिहान 5 बजेदेखि बेलुकी 8 बजीसम्म चाहिँ अफिसमा भएको भए भएको भए आँखै दुख्ने गरी चाहिँ एउटै रेगुलर काम चाहिँ गर्दाखेरि एकदम बोरिङ फिल हुन्थ्यो। अनि शनिबार चाहिँ एकदम माइन्ड फ्रेस भयो होइन, एकदमै रमाइलो भयो। जस बलसल खेल्यो अनि शरीरलाई पनि एकदम आनन्द फिल भयो, थकाइ पनि मजाको थकाइ लाग्छ। अनि भर्खर बसेको छु। अब यति नै हो लगभग। अब खेलिसक्यौँ, अब घरतिर जानुपर्छ। भिडियोलाई लगभग यतैतिर एन्ड गरिदिन्छु। आजको लागि चाहिँ भिडियो यति नै। अन्तिमसम्म हेरेर साथ दिने सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। अनि सधैँभरि यसरी नै माया ममता माया दिनुहोला। च्यानललाई सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको लागि भिडियो यति नै। अर्को शनिबार अर्को नयाँ भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि सबैलाई टाटा बाई बाई, जय नेपाल।